म चाहिँ आज बताउन गइरहेको छु भगवद् गीताको ज्ञान। त्यो ज्ञान कस्ता व्यक्तिहरू नरकमा जान्छन्, कस्तो पाप गरेपछि मान्छे नरकमा जान्छ भन्ने कुरा म बताउन गइरहेको छु। यो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः काम क्रोध तथा लोभस्तस्मादेतत्रयं त्यजत भनेर भनिएको छ। भगवद् गीता अध्याय 16 श्लोक नम्बर 21 मा भनिएको छ, काम, क्रोध र लोभ यी नरकका तीनवटा द्वारहरू हुन्। बुद्धिमान व्यक्तिले यी तीन चिजलाई त्याग्नु पर्दछ र यी तीन काम, क्रोध, लोभबाट आत्माको पतन हुन्छ भनेर भनिएको छ। त्यसैले हामीले जुन व्यक्तिमा जो मान्छे धेरै रिसाउँछ नि, हो त्यो व्यक्ति अवश्य नरक जान्छ, जान्छ, जान्छ। जुन व्यक्ति धेरै लोभी छन् नि, हो लोभी व्यक्तिहरू नरकमा जान्छन्, जान्छन्, जान्छन् भनेर भनिएको छ। त्यसैले बुद्धिमान व्यक्ति हुन्छ नि, जो कृष्ण भावनामा लाग्नुभएछ, भगवानको भक्ति गर्नुहुन्छ नि, हो उहाँहरूमा यस्तो गुण हुँदैन, किनभने उहाँहरूले छुटाउनुहुन्छ भगवानको कृपाले। त्यसैले सबैले हरे कृष्ण।